भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्ते। कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग ठुला ठुला महल अनि कार छ। म कलाकार गोपाल ढकालसँग त्यस्तो केही छैन हजुर। मसँग तपाईहरुलाई दिनको लागि न्यानो नमस्कार छ। नमस्ते। कार्यक्रम छन्देलाइ भन्दे हेरेर बस्नुभएका आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु छन्दे च्यानल मार्फत। र कार्यक्रम हो छन्देलाइ भन्दे। हजुर, विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वहरूलाई ल्याउने कार्यक्रम हो छन्देलाइ भन्दे। आज पनि मैले सङ्गीत क्षेत्रका एकजना वरिष्ठ गायक जसले साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै अगाडि बढिराख्नु भएको छ, त्यस्ता गायकलाई मैले यहाँ निम्त्याएको छु। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, डिटेल्स अब हामी जान्नतर्फ लाग्छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। गायक हुनुहुन्छ कृष्ण भट्टराई। हजुर, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्णजी, सबैभन्दा पहिला त स्वागत गर्न चाहन्छु यो कार्यक्रम छन्देलाइ भन्दैमा।
हजुर,
के छ हालखबर?
धेरै धेरै धन्यवाद। हालखबरहरू ठिकै छ।
अनि अब कुरा गरौँ, अब एउटा उमेर धेरै भएको पनि छैन होइन, स्वर खारिएको मान्छे, अहिले मिडियामा तपाईँ गीतहरू पनि घन्किरहेको छ होइन, युट्युबहरूमा धेरै सुन्न पाइराखेको छ, एफएमहरूमा पनि धेरै घन्किरहेको छ।
हजुर,
अब देश तथा विदेशमा बसेर हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई अब कृष्ण भट्टराई कहाँबाट कसरी यो साङ्गीतिक यात्रामा आउनुभयो, आफ्नो कुराहरू भनिदिनुहोस् न।
सर्वप्रथम त छन्देलाइ भन्दे प्रोग्राम हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कृष्ण भट्टराईको तर्फबाट नमस्कार। मेरो साङ्गीतिक यात्रा चाहिँ मैले सानै बच्चादेखि नै स्कुल लेभलदेखि नै मैले लगभग सुरुवात गरेँ। स्टेजमा कार्यक्रमहरूमा चाहिँ म प्रस्तुत हुन थालेँ। बिस्तारै बिस्तारै चाहिँ अब एसएससी गरिसकेपछि अनि अब म्युजिक के गर्ने त भन्दाखेरि म्युजिक नै लिएर पढ्ने भनेर मेरो आरआर कलेजबाट चाहिँ मैले म्युजिकल करियर सुरु गरेँ। त्यस पछाडि चाहिँ मैले अब आफ्नो अध्ययनलाई पनि म्युजिकल सम्बन्धीको अध्ययनलाई पनि अगाडि बढाएँ र यसरी नै अब विभिन्न दुःख सुखका साथ अगाडि बढ्दै आइरहेछ।
ठिक छ। अब यस्तो के हुन्छ भने मान्छेलाई एउटा केही गरौँ भन्नु र अलिकति रहर मात्रै पुरा गरौँ भन्ने दुईवटा कुराहरू हुन्छ होइन, प्रोफेसनली लाग्नु र रहर मात्रै मेट्नु दुईवटा कुराहरू हुन्।
हजुर, अवश्य।
अब इलाम तपाईँको घर होइन त?
हजुर,
हजुर, इलामबाट आएर काठमाडौँ तपाईँले धेरै स्ट्रगलहरू गर्नुभयो। यो साङ्गीतिक क्षेत्रमा लाग्छु भन्ने प्रेरणा अथवा त्यो इच्छा चाहिँ कसरी कहाँबाट पलायो?
यो के छ भने म अब बच्चादेखि नै लगभग अब गीत सङ्गीत मन पराउने मान्छे होइन। अब हामी बच्चा हुँदा अब रेडियोहरूमा गीतहरू सुन्थ्यौँ, टिभीहरूमा गीतहरू सुन्थ्यौँ। अनि त्यस पछाडि अब हाम्रै म त अब इलाम मेरो होइन, अब इलामका पनि अब अग्रज दाईहरू धेरै दाईहरू हुनुहुन्थ्यो, जस्तै एम बराल दाई अनि रोशन गुरुङ दाईहरू, जगदीश समाल दाईहरू।
हजुर।
अब उहाँहरू त्यो फिल्डमा त्यतिखेर चर्चामा आइराख्नु भएको थियो हामी बच्चा हुँदाखेरि होइन। अनि अब उहाँहरूको गीतहरू पनि म अब धेरै गीतहरू सुन्थेँ। अब रोशन गुरुङ त मेरै गाउँ, मेरो इलाम नयाँ बजार हो मेरो गाउँ होइन। अब त्यहाँ उहाँबाट नै आउनुभएको थियो, उहाँका गीतहरू पनि धेरै सुन्थेँ। अनि गीतहरू चाहिँ गाउँदाखेरि अब उहाँहरूलाई टिभीहरूमा आएको, रेडियोहरूमा गीतहरू उहाँहरू सुन्थेँ। अब त्यसरी नै अब उहाँहरूको गीतहरू गाउँदै गइयो होइन। र बिस्तारै गएर मैले चाहिँ म अब मेरो गाउँभन्दा अलिक पर हाम्रो जिल्लामा सदरमुकाममा, मेरो नयाँ बजार गाउँ हो, म सदरमुकाममा गएर त्यहाँ चाहिँ म बसेर पढ्थेँ होइन। स्कुल लेभलदेखि त्यहाँ पढ्थेँ। त्यस पछाडि अब बिस्तारै बिस्तारै हुँदै मैले 9 क्लासबाट चाहिँ अब स्कुलको प्रोग्रामहरूमा हरेक ठाउँमा भाग लिन्थेँ। अब सरहरूले पनि गाउन लाउनुहुन्थ्यो, तेरो स्वर राम्रो छ गा भनेर मलाई अब सबै साथीहरूले पनि अब प्रोत्साहन गर्थे। अनि
त्यो सुरुवातमा जुन सरले गाउनु भन्नुभयो, साथीले गाउन भन्नुभयो नि, त्यो कि सुरुमा गाएको कुनै गीत याद छ?
हजुर, छ अब बच्चा
एउटा हाम्रो दर्शकहरूलाई सुरुवातमा हाम्रो कृष्ण भट्टराईको स्वर सुन्न मन लाग्यो होला होइन, उहाँहरूलाई ओहो कस्तो गाउनु रहेछन् के रहेछ भन्ने कौतूहलता होला। त्यो एउटा सुरुवातमा गाएको गीत चाहिँ जसले तपाईँलाई गायक बन्न प्रेरणा दियो, त्यो गीत सुनाउ न।
एउटा त्यो यस्तो छ, अब सानै अब म हुँदाखेरि अब त्यो हाम्रो रोशन गुरुङ दाइले गाउनुभएको थियो एउटा गीत होइन, त्यो चाहिँ एकदम मलाई मन पर्थ्यो क्या। उहाँ त्यो गीत एकदम चर्चामा थियो त्यतिखेर, त्यो गीतलाई म गुनगुनाउँछु है त। यो गीत चाहिँ मैले दोभानमा बाढी आयो बिचमा परे एक्लो म, दोभानमा बाढी आयो बिचमा परे एक्लो म, बाँच्ने रहर धेरै थियो, बाँच्ने रहर धेरै थियो, बचाइदिने अब को, बचाइदिने अब को, दोभानमा।
ओके।
धेरै कुरा गर्थ्यौ हिजो आफैभन्दा मिठो। धेरै कुरा गर्थ्यौ हिजो आफैभन्दा मिठो, तर आज थाहा भयो तिमी रहेछौ झुटो। कहाँ गए कसम तिम्रा, कहाँ गए प्रीति, कहाँ गए कसम तिम्रा, कहाँ गए प्रीति। सस्तो लाग्यो माया तिम्रो, सस्तो लाग्यो माया तिम्रो, दुनियाँलाई देखावटी, दुनियाँलाई देखावटी। Thank you.
RR कलेजमा सङ्गीत सिक्ने क्रममा हाम्रो कृष्णजी र म सँगै सिकेका थियौँ। अनि एल्बमहरू के कति निस्किए?
म अलिकति अगाडिको कुरा हल्का सानो जोड्न चाहन्छु गोपाल सर होइन। मैले क्लास 9 मा हुँदाखेरि हामीले एउटा जिल्लाको प्याप्सन अन्तर्गत एउटा प्रोग्राम भएको थियो जिल्ला स्तरीय। त्यहाँ चाहिँ म एउटा लोकगीत चाहिँ मैले गाएर त्यहाँ चाहिँ हाम्रो एउटा ग्रुपले गाएर हामीले जिल्लाबाट फर्स्ट गरेका थियौँ।
ए
अनि त्यस पछाडि अब काठमाडौँ आइसकेपछि अब स्ट्रगल सुरु भयो होइन। अब स्ट्रगल सुरु हुँदाखेरि मैले आरआर कलेजमा म्युजिक विषय नै लिएर अब पढेँ। हजुर हामीसँगै एकै ठाउँ थियौँ त्यतिखेर रत्नराज्य क्याम्पसमा होइन।
हजुर, भृकुटी मण्डप, रत्नराज्य क्याम्पस।
अनि त्यस पछाडि त्यहाँबाट चाहिँ मैले अनि यता अब त्यहाँ मात्रै सिकेर हुँदैन, मैले यता अब इन्स्टिट्युटमा पनि जानुपर्छ भन्ने हिसाबले अनि म अनुराग सङ्गीत विद्यालयमा त्यहाँ पनि जोइन भएँ।
हजुर।
अनि बिस्तारै अब सङ्घर्ष गर्ने क्रम सुरु भयो। 11-12 पढुन्जेल अब सङ्घर्ष गर्दै गयो। मैले 63 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेँ।
ए पास गरे त्यहाँबाट। हजुर, भोइस टेस्ट पास गरेर तपाईँले कुन गीत गाउनुभयो त्यहाँ?
हजुर, भोइस टेस्ट पास गरेँ। त्यसपछि
ए
मैले नयाँ एउटा दिपचण्डी झप र रूपकमा दुई तिनवटा गीत गाएको थिएँ। हाम्रो डेनी निरुला सङ्गीतकार डेनी निरुला सरले कम्पोज गरिदिनु भएको थियो, शब्दहरू त्यतिखेर गर्नुभएको थियो।
हजुर।
त्यतिखेर मैले तिनवटा गीत गाएर चाहिँ रेडियो नेपाल चाहिँ भोइस टेस्ट गरिन्थ्यो। अर्थात् रेडियो नेपालमा चाहिँ अहिले पनि के चलन छ भने त्यो तिनवटा गीत गाएर एउटा भोइस टेस्ट गर्ने एउटा छुट्टै पाटो छ, अनि अर्को भिडेर पनि अब जान सकिन्छ आधुनिक प्रतिभामा।
ए
त्यतिखेर अब भिडेर नाम निकाल्दाखेरि त्यहाँ पनि अब रेडियो नेपालमा नाम लेखिन्छ, त्यहाँबाट त्यो एउटा रेडियो नेपालको गायक भनेर एउटा प्रमाणपत्र सी श्रेणीको ग श्रेणी भन्छ त्यसलाई होइन, त्यो चाहिँ मैले त्यहाँबाट पास गरेँ त्यतिखेर 63 सालमा।
प्रमाणपत्र त नि।
अनि त्यस पछाडि बिचमा अब काठमाडौँको बसाइ होइन, अब दुःख धेरै गरियो। अब गाउँबाट आएको, अब यहाँ चाहिँ अब म आफै काम गर्दै अब होइन दुःख सुख गरेर धेरै दुःखहरू गरेँ मैले, धेरै नै दुःख गरेको छु।
हो,
किनभने पैसा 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 अब बाँच्नको लागि पैसा त अनिवार्य नै हो होइन।
दुःखपछिको सुख पनि त प्यारो हुन्छ होइन?
काठमाडौँको बसाइ, कोठा भाडा तिर्नु पर्थ्यो, अब आफैले कमाएर खानु पर्थ्यो होइन। त्यो अब यता काम स्ट्रगल प्लस यता सानोतिनो कामसाम गर्दै गर्दै चाहिँ म अगाडि बढेँ होइन। र 67 सालमा आएर हाम्रो डेनी निरुला सङ्गीतकार डेनी निरुलाकै सङ्गीतमा चाहिँ म अनि लगायत हाम्रो एउटा कमल श्रेष्ठ दुई तिनजनाको ग्रुप भएर हामीले जनचेतनामूलक लोकगीत प्रतियोगिता रेडियो नेपालबाट धेरै फर्स्ट प्रथम गरेका थियौँ 67 सालमा।
ए फर्स्ट हुनुभयो।
68 सालमा चाहिँ स्वदेश गान जनचेतनामूलक स्वदेश गानमा म तृतीय भएको थिएँ, तेस्रो भएको थिएँ होइन।
ए
अनि बिचमा अलिकति अब दुःख गर्दै गयो। अब गीत निकाल्ने क्रममा चाहिँ 68 सालमा आएर मैले एउटा हाम्रो दिवाकर भट्टराईले डाइरेक्टर हुनुहुन्छ, उहाँको सङ्गीतमा चाहिँ मैले एउटा गीत शब्द सङ्गीतमा एउटा गीत फर्स्ट गीत रेकर्ड गरेको थिएँ।
गरे।
हजुर
अब पछिल्लो लटमा आएर यो कुलकुल भन्ने एल्बम जस नेपालमा धेरै चल्यो होइन, युट्युबमा पनि धेरै भयो, अनि त्यस पछाडि एफएमहरू पनि धेरै सुनिए।
हजुर।
यो कुलकुल एल्बममा कतिवटा गीत?
कुलकुल एल्बम यस्तो भयो, यसको बारेमा अलिकति म अलिक ब्याकग्राउन्ड पनि त्यसलाई भन्छु होइन। कुलकुल चाहिँ अब हाम्रो गोविन्दराज शिवकोटी गीतकार होइन, वरिष्ठ गीतकारै हुनुहुन्छ उहाँ होइन। उहाँले मलाई यो गीत अब मेरो गीतहरू अगाडि सुन्नुभएको रहेछ। मैले त्यस पछाडि त्यो हेमाया पछाडि मैले एउटा घाटा परे भन्ने गीत हाम्रो धनु ग्याङ्मीज्यू सङ्गीतकार र गीतकार डिपी खनालज्यूको शब्दमा मैले त्यो गीत रेकर्ड गराएको थिएँ। त्यो गीत सुन्नु भएर रहेछ उहाँले। त्यस पछाडि पछि त्यो क्रममा उहाँसँग भेट भयो होइन। भेट भएपछि हाम्रो सिन्धुलीको हुनुहुन्छ उहाँ।
हजुर।
अनि भेट भइसकेपछि अनि उहाँसँग चाहिँ बस्यो। अनि गीत मैले एल्बम गर्दैछु कृष्ण सर के गीत गरौँ भन्ने कुरा गर्नुभयो उहाँले। ल ठिक छ भनेर त्यस पछाडि उहाँले मलाई एउटा नव प्रतिभा नै भनौँ न म होइन आउँदै थिएँ, उहाँले मलाई त्यहाँ चाहिँ एउटा एकदमै ठुलो ग्रेट चान्स दिनुभयो।
हो।
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद होइन, हृदयदेखि नै। कृष्ण भट्टराईलाई एउटा कुलकुल एल्बमबाट अलिकति बजारमा अलिकति भए पनि थोरै भए पनि स्थापित गराउने आदरणीय गीतकारज्यू गोविन्द शिवकोटीलाई धेरै धेरै धन्यवाद।
यहाँबाट पनि भन्न चाहन्छु होइन, छन्देलाइ भन्दे प्रोग्रामबाट। र उहाँले चाहिँ मलाई त्यो एउटा अवसर दिनुभयो, उहाँले राम्रै तरिकाले गरिदिनु भयो। अब भिडियो पनि राम्रो तरिकाले कुलकुल त्यो टाइटल सङ कुलकुलका गीतकार गोविन्द शिवकोटीले अनि सङ्गीतकार हाम्रो अहिलेको चर्चित, एकदमै चर्चित सङ्गीतकार सेल्फी हानुलाई गायक पनि हुन्छ उहाँ होइन, हाम्रो शङ्कर थापा इस्माइल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो गीत एकदम राम्रो बनाइदिनु भएको थियो, मलाई एकदम मिहिनेत गरिदिनु। कुल कुल डियर हुन सिक कुल, कुल कुल डियर हुन सिक कुल, म पनि त ह्यान्डसम छु, म पनि त ह्यान्डसम छु तिमी ब्युटिफुल, म पनि त ह्यान्डसम छु तिमी ब्युटिफुल, कहिले काहीँ सानो तिनो भइहाल्छ नि भुल, धेरै ल्याङ ल्याङ नगर, ओ धेरै ल्याङ ल्याङ नगर डियर हुन सिक कुल, धेरै ल्याङ ल्याङ नगर डियर हुन सिक कुल, कुल कुल डियर हुन सिक कुल, कुल कुल डियर हुन सिक कुल।
हजुर दर्शक महानुभावहरू, तपाईँले यो गीत कुल कुल हान्नुभयो भने युट्युबमा पनि देखिन्छ होइन, राम्रो गीत छ, अहिले तपाईँले प्रत्यक्ष पनि सुनिहाल्नुभयो। अनि तपाईँ चाहिँ कुन गायकबाट प्रभावित हुनुभएको खास? अब आधुनिक बेसको तपाईँ होइन, भनेपछि पछिल्लो लटमा चाहिँ भनौँ न, अब जस्तो नान गोपालहरू भनेर धेरै नाम आउँछ होइन, नातिकाजीहरूदेखि लिएर पहिला पहिला गायक गायकहरू, कोबाट बढी प्रभावित हुनुभयो?
आधुनिक हजुर, म त अब गायक अब हाम्रो भक्तराज आचार्य, यो भक्तराज आचार्यको दाईको गीत होइन, जहाँ छन् बुद्धका आँखा, यो देशभक्तिले ओतप्रोत भएको गीत, यसलाई म चाहिँ एकचोटि तपाईँहरूलाई सुनाउन चाहन्छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छन् शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ चाहना मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। जहाँ छन् बुद्धका आँखा। पहिले पहिलेका गायक दाइहरू अब सङ्गीतकारहरू सबै एकदमै एक्साइट हुनुहुन्छ, किनभने त्यो टाइममा चाहिँ अहिले सङ्गीत बुझ्दाखेरि होइन धेरै नै उहाँहरू खारिएर आउनुभएको रहेछ, सिकेर एउटा नलेज लिएर नलेज गेन गरेर आउनुभएको रहेछ।
हो हो,
जस राम्रो लाग्छ। अब दिप श्रेष्ठ दाइ होइन, उहाँहरू एकदमै मलाई मनपर्छ।
त्यही त,
अब दुःख मैले दुःखको कुरा गर्नुहुन्छ भने अब अगाडिका दिनहरूमा चाहिँ अब के गरिएन भनौँ न होइन, त्यो खालको हरेक अब बाँच्नको लागि सङ्घर्ष हुन्छ नि काठमाडौँको अब यो माहौल होइन, यहाँ हरेक कुराहरू धेरै ठुलो सङ्घर्ष गरेको छु मैले।
हो हो हो
हरेक ठाउँमा हरेक सङ्घ संस्थाहरूतिर गएर काम गर्ने, सानो सानोतिनो जागिरहरू गर्ने, यस्ता कुराहरू चाहिँ हरेक ठाउँमा गरियो होइन। अनि अहिले चाहिँ म अहिले हालसाल चाहिँ अनि हाम्रो एउटा प्रभाव राष्ट्रिय दैनिक पत्रिका छ, त्यसमा म आबद्ध भएर काम गरिरहेको छु होइन।
प्रभाव राष्ट्रिय दैनिक।
हजुर हजुर, प्रभाव राष्ट्रिय दैनिक पत्रिका, त्यसमा आबद्ध भएर काम गरिरहेको छु।
हजुर, हजुर, त्यो बाहेक?
र अनि अहिले त्यस पछाडि अब यही म्युजिकल, अनि अहिले पनि म क्लास गरिरहेको छु अनुराग सङ्गीत विद्यालयमा आदरणीय गुरु राम सिटौला सरसँग अहिले पनि म क्लास गरिरहेको छु।
हजुर हजुर
र अहिले आएर चाहिँ अब गीतहरू निकाले पश्चात चाहिँ अब राम्रो पोजिटिभ चाहिँ अब रेस्पोन्सहरू मैले पाएको छु होइन।
हजुर।
अब मेरै साथीभाइहरू भनौँ, अब साथीहरू साथीभाइहरू इष्टमित्र आफन्तहरू सबैजनाले चाहिँ मलाई एकदमै राम्रो गरिस् भनेर म माथि एउटा गर्व पनि गर्नुहुन्छ। मेरा आफ्ना ठाउँका अब मेरो इष्टमित्र साथीभाइ अग्रज दाइ दिदीहरू सबैले र चिनजानेको सबैले एकदम राम्रो सपोर्ट गर्नुभएको छ। र सबै दर्शक श्रोतावृन्दले धेरै थोर भए पनि गीत मन पराइदिनु भएको छ होइन। बजारमा निकालेका गीतहरू मन पराइदिनु भएको छ, त्यसमा म एकदम धेरै सन्तुष्ट छु।
र पछिल्लो समयमा अब युट्युबमा तपाईँको गीत सुनिएको छ एउटा होइन, बुढापाकाले भन्ने होइन, भन्थे बुढापाकाले हो।
हजुर, बुढा पाकाले, हजुर बुढा पाकाले
यो गीत पनि एउटा राम्रो खालको गीत बनाएको छ, यो सुन्नुपर्ने गीत पनि छ होइन। यसमा सामाजिक कुराहरू पनि छन्, भावुकता पनि छन् र वास्तविकता पनि छ यो कुरामा होइन।
छ एकदम।
यो गीत चाहिँ हाम्रो दर्शकहरूलाई फेरि एकचोटि अलिकति सुनाइदिउँ न।
यो गीतको बारेमा चाहिँ अलिकति म थोरै भन्छु होइन। हाम्रो आदरणीय दाइ गीतकार तथा अब उहाँ कुशल सञ्चालक, रेडियो सञ्चालक पनि हुनुहुन्छ हाम्रो सञ्जय बराल दाइ, उहाँले गीत लेख्नु भएको छ यो।
ए हजुर,
अनि अहिलेका चर्चित सङ्गीतकार हाम्रो शिखर सन्तोषजीले चाहिँ यो उहाँले चाहिँ अब सङ्गीत गर्नुभएको छ।
सङ्गीत गर्नुभयो।
यो अलिकति सामाजिक भावना बोकेको होइन। मिलेसम्म मिल्नु भन्छन् बुढापाकाले, अझ के के देख्नु पर्छ दुईटा आँखाले। मिलेसम्म मिल्नु भन्छन् बुढापाकाले, अझ के के देख्नु पर्छ दुईटा आँखाले। भोग्दै जाँदा जिन्दगीले बाटै मोडिगो, इमान झुक्छ बेमान टिक्छ भन्थे काकाले। मिलेसम्म मिल्नु भन्छन् बुढापाकाले, अझ के के देख्नु पर्छ दुईटा आँखाले। Thank you.
एकदम राम्रो गीत, खुसी लाग्यो। तपाईँले त्यो कुल कुल होइन यो गीत पनि निस्क्यो, त्यो बाहेक अन्य कुन कुन गीतहरू निस्केका छन् यसो हाम्रो दर्शकहरूलाई दुईवटा गीत अझै पनि जाओस् न, तपाईँले गाउनुभएको गीतहरू
अर्को हाम्रो एउटा गीत छ, हाम्रो गीतकार डिपी खनालज्यूले लेख्नुभएको, सङ्गीतकार धनु ग्याङबीजी, एकदम उहाँ पनि कुशल सङ्गीतकार हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहेँ होइन।
त्यो पनि सुनौ न।
र यो गीत अब अलिकति है। माया लाएर घाटा परेमा, माया लाएर घाटा परेमा, फाइदा भो तिमीलाई। माया लाएर घाटा परेमा, माया लाएर घाटा परेमा, फाइदा भो तिमीलाई। बेहाल बेहाल छु तिम्रै कारणले, बेहाल बेहाल छु तिम्रै कारणले, कायदा भो तिमीलाई, कायदा भो तिमीलाई, कायदा भो तिमीलाई। माया लाएर घाटा परेमा, तिमी गर्छौ आकाशको कुरा, भुइँमै टिक्न गाह्रो छ मलाई। तिमी गर्छौ आकाशको कुरा, भुइँमा टिक्न गाह्रो छ मलाई। महँगो रहेछ तिम्रो रोजाइ, आफ्नै धरातल प्यारो छ मलाई। महँगो रहेछ तिम्रो रोजाइ, आफ्नै धरातल प्यारो छ मलाई। मैले दिएको चोखो माया सस्तो लाग्यो तिमीलाई। माया लाएर घाटा परेमा। Thank you. अब यो छिटै नै एल्बम जाँदैछ। अनि त्यस्तै गरेर हाम्रो गीतकार नै हुनुहुन्छ विश्व राजवंशी सर, उहाँको चाहिँ उहाँले मलाई अस्ति दसैँमा एउटा गीत दिनुभएको थियो, दसैँ सम्बन्धी गीत, दसैँको पनि मेरो गीत आएको थियो, त्यो राम्रै रेस्पोन्स पाएको थिएँ मैले त्यसबाट पनि होइन।
ए
लगभग अहिले 12-13 वर्ष भइसक्यो म्युजिक फिल्डमा लागेको, अहिले पनि म्युजिककै विद्यार्थी छु, सिकि नै रहेको छु। अब यसमा भनौँ न बिचमा अब धेरै दुःख कष्टहरू गरियो, भोगियो। अब गाउँबाट आएर एउटा आफ्नो जीविकोपार्जन पनि गर्दै जाँदाखेरि अब बिचमा धेरै अब्सट्याकल्सहरू आयो होला होइन, त्यो ठाउँहरूलाई गर्दै गर्दै योसम्म यतिसम्म आएको छु होइन। अबको भावी पनि मेरो चाहिँ अब योजना यही म्युजिक फिल्डमै जीवन त नै सायद लाग्छु भन्ने एउटा अठोट लिएको छु।
ठिकै छ। अब सङ्गीत ठिक हो, किनभने अब आफ्नो खुबी भन्ने कुरो होइन, अब आफ्नो नसा भन्ने कुरो जेमा छ त्यो गर्नै पर्छ। र सङ्गीत भनेको एउटा यस्तो चिज हो कि होइन, यो मान्छेलाई मात्रै होइन, हरेक चिजलाई चाहिन्छ। किनभने सङ्गीत बिनाको मान्छे पुच्छर बिनाको पशु जस्तो हुन्छ भनेर पनि भनिएको छ होइन।
हजुर
कतिपय कुराहरू सङ्गीतको एउटा क्षेत्र फराकिलो छ, यो बुझि नसक्नु छ होइन। अब यी बाहेक होइन, अब तपाईँले कतिपय मान्छेहरू के हुन्छ भने एउटा थोरै स्वर भयो अथवा भएन भने पनि गीत गाउन रहर भएका मान्छेहरू हुन्छन् नि, जो केही गर्छु गीत गाउन चाहन्छु भन्ने जुन एउटा रहर भएका मान्छेहरू हुन्छन् नि, उहाँहरूलाई यो क्षेत्रमा आउन चाहनेहरूलाई तपाईँ आफू एउटा सिकेर आएको नाताले गर्दाखेरि उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भने अब सर्वप्रथम त आफूसँग भएको खुबीलाई पहिले चिनौँ होइन। चिनिसकेपछि अब यो फिल्ड धेरै गाह्रो छ, यो फिल्ड मलाई अहिले हामीले पनि भोगिरहेको छौँ होइन। अब धेरै छ र अहिले आएर चाहिँ अब सङ्गीत एकदमै सिक्न जरुरी छ। सङ्गीत अनिवार्य सिक्नै पर्छ साँच्चै एउटा कुशल सङ्गीतज्ञ बन्ने हो भने होइन, सङ्गीत फिल्डमा केही गर्छु भनेर आउने हो भने सङ्गीत सिक्न जरुरी नै छ। कम्पोजर होस्, लिरिसिस्टले पनि तपाईँको गीतकारले पनि तपाईँको सङ्गीत चाहिँ बुझ्न जरुरी रहेछ भन्ने कुरा अहिले चाहिँ मलाई चाहिँ लागिरहेको छ त्यो कुरा।
सङ्गीत बुझ्नु हो, त्यो तालका बिटका कुराहरू हुन्छन् होइन, सबै कुरा हुन्छ।
बिटका कुरा, तालका कुराहरू छन् होइन। अनि अब गायकलाई त झनै अब त्यो त होइन, तपाईँ क्लास गर्नैपर्छ होइन। क्लास राम्रो गुरुसँग शिक्षा लिएर आउनुहोस्, राम्रोसँग सिकेर आउनुहोस्, त्यही भन्छु म।
ठिक छ। अब तपाईँ इलाम जस्तो राम्रो ठाउँबाट होइन यो ठाउँमा आउनु भएको छ, तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छौँ हामी होइन। आगामी दिनमा पनि तपाईँको सफलता देख्न चाहन्छौँ होइन। तपाईँ यस्तो एउटा सिकेर जिन्दगीभरै सङ्गीतमा बिताउँछु भनेको एउटा मान्छेले होइन यसमा लाग्ने प्रेरणा सधैँभरि सबैबाट मिलोस् होइन। अब तपाईँले हाम्रा सम्पूर्ण देश तथा विदेशमा बसेर यो छन्देलाइ भन्दे कार्यक्रम हेर्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई अन्तमा आफ्नो मनमा लागेका कुरा केही छन् भने के भन्न चाहनुहुन्छ?
यस छन्देलाइ भन्दे प्रोग्राम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनुहोस् होइन। गीतहरू अब म बजारमा ल्याइरहेको छु, अब यो गीतहरू हेरिदिनुहोस्। अहिले बजारमा आइरहेको चाहिँ बुढापाकाले भन्ने गीत तपाईँले बुढापाकाले सर्च गर्नुभयो भने, बुढापाकाले सर्च गर्नुभयो भने मेरो गीत त्यहाँ भेट्नुहुन्छ। कुल कुल लेखेर सर्च गर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। अथवा कृष्ण भट्टराई सङ्ग्स भनेर पनि सर्च गर्नुभयो भने त्यहाँ पनि गीतहरू भेट्नुहुन्छ मेरो। माया गरिदिनुहोस्, हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, ताकि नेपाली साङ्गीतिक क्षेत्रमा नेपाली संस्कृतिलाई केही गर्ने ऊर्जा मिलोस्, तपाईँहरूबाट एउटा हौसला प्रदान होस् भन्न चाहन्छु। र हजुर छन्देलाइ भन्दे सञ्चालक, कुशल सञ्चालक पनि हुनुहुन्छ र मेरो साथी पनि हुनुहुन्छ गोपाल ढकालज्यू होइन। हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाएर मलाई चाहिँ अब मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद मित्र कृष्ण भट्टराईलाई, एउटा कुशल गायक, अब भविष्यको एउटा होनहार व्यक्तित्व होइन। आज हामीले यो इन्टरभ्यू लियौँ, भविष्यमा फेरि तपाईँको इन्टरभ्यू फेरि लिने मौका जुरोस्।
धन्यवाद।
त्यसै गरी हामीलाई साथ दिने क्यामेराम्यान भनौँ अब छायाङ्कार मित्र हर्कमान वाइबा रिदम, साथै हामीलाई यो आजको यो व्यवस्था मिलाइदिनु हुने हाम्रो प्यारो दाई मदन प्रधानलाई पनि विशेष धन्यवाद दिँदै यो छन्देलाइ भन्दे कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
छन्देलाइ भन्दे, छन्देलाइ भन्दे, हे छन्देलाइ भन्दे।
हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।